स्वर्गीय दमन ढुंगानाजी आज हाम्रो बिचमा हुनु असामयिक म त बाहिर गएको थिएँ, वास्तवमा एउटा जिल्ला चाहिँ गएको थिएँ, हिजो उहाँको डेथ भएछ अस्ति डेथ भएछ दिल्लीमा। र उहाँलाई चाहिँ हाम्रो पार्टीबाट उहाँ सभामुख छान्नु भएको, सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु। हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पारे भने हाम्रो हुन्थ्यो, तर थाहा पाएको कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यो हो। सभामुख चाहिँ प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ नि विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भने। त्यस कारण उहाँ चाहिँ नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामी महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको, सरकारमा त धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ नि महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि स्थापित गर्न सफल हुनुभयो। एकदमै आज त्यति हदमा छ कि छैन त्यो चाहिँ मैले भनेको कुरा होइन, त्यो चाहिँ नि कुरा अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनु मलाई उता थियो अचानक चाहिँ उहाँको दिल्लीमा डेथ भएछ, मैले थाहा पनि पाएन कुरा। त्यस कारण चाहिँ अब भनेको छैन। उहाँलाई चाहिँ हामीले ठुलो व्यक्ति श्रद्धाञ्जली गुमाएका छौँ। सम्पूर्ण नेपाली यो कुरा हो। त्यसै गरी हामी सबैले उहाँप्रति श्रद्धा
आदरणीय दमननाथ ढुंगाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछ।
संविधान सुझाव आयोगमा सँगै काम गरेको एउटा सहयोद्धाको रूपमा र अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा कानुनवेत्ता र संविधान निर्माताको रूपमा म सबैभन्दा पहिले सम्झिन्छु। र बडो दुःख लागिरहेछ कि संविधान निर्माण गर्ने 47 सालको संविधान निर्माण गर्ने हामी 9 जना थियौँ। दमननाथ ढुंगानाजी 8औं व्यक्ति पर्नुभयो, अब मेरो पालो 9 मान्छे। दोस्रो म उहाँलाई सम्झिन्छु, त्योभन्दा पहिले पनि उहाँले 46 सालको आन्दोलनलाई एउटा सकारात्मक बिन्दुमा पुर्याउनका लागि निर्वाह गर्नुभएको र लोकतान्त्रिक योद्धाको रूपमा भएको भूमिका। तेस्रो म सम्झिन्छु उहाँको संसदमा सभामुख रूपमा पनि निर्वाह गर्नुभएको भूमिका, जुन भूमिकामा उहाँले प्रष्ट भन्ने गर्नुहुन्थ्यो, संसदमा संसद प्रमुख प्रतिपक्षको हो, त्यसनाले प्रमुख प्रतिपक्षको आवाजहरू सुनिनुपर्छ, त्यो भूमिकालाई उजागर हुन दिनुपर्छ। यस अर्थमा संसद प्रतिपक्षकै हुन्छ भनेर उहाँले प्रष्ट मान्यता राख्नुभएको थियो, राख्ने गर्नुहुन्थ्यो। चौथो म उहाँलाई सम्झिन्छु, माओवादी जनयुद्धको सन्दर्भमा उनीहरूलाई कसरी शान्ति प्रक्रियामा ल्याउने हो, त्यसको निम्ति देशदेखि लिएर बाहिरसम्मका शक्तिहरूलाई परिचालित गरेर र शान्तिपूर्ण अवतरण गराउने कुरामा उहाँले निर्वाह गर्नुभएको भूमिका, त्यस सँगैसँगै संविधान सभाबाट संविधान निर्माणको सन्दर्भमा खेल्नु भएको भूमिकालाई पनि सम्झिरहेको छु। अनि छैटौँ म सम्झिरहेको छु 62-63को जनक्रान्तिको सन्दर्भमा राजाको निरङ्कुशताका विरुद्धमा पनि नागरिक समाजले भूमिका खेले जस्तै राजनीतिक दलहरूको भूमिका अझै अग्रणी हुनुपर्दछ। त्यसको निम्ति राजनीतिक कर्मीहरूलाई उत्प्रेरित गर्ने कुराको सन्दर्भमा सातौँ उहाँको भूमिका मानव अधिकारको क्षेत्रमा उहाँ एउटा महत्त्वपूर्ण अभियन्ता हुनुहुन्थ्यो। नेपालको मानव अधिकारको रक्षाका लागि लोकतान्त्रिक गणतन्त्र भनौँ, त्यसै गरी संसदीय लोकतन्त्र भनौँ, यसलाई बलियो बनाउनका लागि उहाँले निरन्तर आवाज उठाउँदै जनताको सुख र समृद्धिको लागि, जनताको जीवनमा परिवर्तन गर्नका लागि सरकार जन उत्तरदायी हुनुपर्दछ। देशलाई, जनतालाई र समाजलाई रूपान्तरण गर्ने काममा र सँगसँगै देशको देशभक्तिको झन्डा बुलन्द गर्दै अगाडि बढ्ने काममा सरकारहरूले जिम्मेवार भूमिका निर्वाह गरून् भनेर अनेकौं गोष्ठी समारोह कार्यक्रमहरूमा म पनि उहाँ सँगसँगै सहभागी हुने मौका पाएको छु। बहुत दुःख लागेको छ। म त स्तब्ध पनि भएँ।